नमस्ते साथीहरू, यदि तपाईँले चाहिँ कुनै पनि ड्राइभिङ लाइसेन्सको लागि ट्रायल पास गरेर तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्स बनाइसक्नु भएको छ र तपाईँले अहिलेसम्म पनि त्यो तपाईँले रातो रसिदले काम चलाइराख्नु भएको छ, 2 वर्ष 3 वर्ष भइसकेको छ, तर तपाईँ उसको हातमा चाहिँ अहिलेसम्म पनि ड्राइभिङ लाइसेन्सको स्मार्ट कार्ड भने चाहिँ तपाईँको हातमा परेको छैन, प्रिन्ट भएको छैन भने हामीले चाहिँ कसरी चेक गर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ मोबाइलबाट म तपाईँलाई जानकारी गराउन गइरहेको छु। तपाईँले सजिलैसँग चेक गर्न सक्नुहुन्छ र तपाईँको प्रिन्ट भइसकेको छ भने यातायात कार्यालयमा तपाईँले लिन पनि जान सक्नुहुनेछ। एउटा तरिका रहेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक टेक्नोलोजी भिडियोको लागि हाम्रो साबिर लिम्बू च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले आफ्नो लाइसेन्स प्रिन्ट भएको छ कि छैन, बनेको छ कि छैन हेर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो एउटा मोबाइलको, जुनै मोबाइलको एउटा क्रोम ब्राउजरलाई तपाईँले ओपन गर्नुहोला है। एउटै हो तरिका। क्रोम ब्राउजरको मोबाइल, तपाईँले मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरेपछि यहाँ सर्च गरिदिनु होला, तपाईँले DOTM Nepal भनेर सर्च गरिदिनु होला है। DOTM Nepal मात्र भनेर सर्च गर्ने बित्तिकै यातायात व्यवस्था विभागको एउटा यहाँनिर साइट आएको छ। भेट्नु भएन भने www.dotm.gov. हान्दा पनि हुन्छ। त्यसपछि यहाँभित्र इन्ट्री हुनुहोला तपाईँहरू। अब तपाईँले गर्नुपर्ने काम भनेको यहाँनिर 3 लाइनमा यहाँ देख्न सक्नुहुन्छ, 3 लाइन देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ सवारी चालक अनुमति पत्रमा टच गरेर यहाँनिर चाहिँ तीनटा अप्सन आएको छ। सबभन्दा माथि सवारी चालक अनुमति पत्र खोजीमा तपाईँले टच गर्नुपर्ने हुन्छ है त। यहाँ टच गर्ने बित्तिकै तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर अङ्ग्रेजीमा नाम प्रविष्ट गर्नुहोस् भनेर यहाँनिर भनेको छ र ड्राइभिङ लाइसेन्सको नम्बर भनेको छ। यहाँ अङ्ग्रेजीमा नाम प्रविष्ट गर्नुपर्ने हुन्छ, तपाईँले क्यापिटल लेटरमा लेखिदिनु होला फुल नेम जुन त्यही रसिदमा हुन्छ र ड्राइभिङ लाइसेन्सको नम्बर पनि त्यहीँ हुन्छ। जस्ट यहाँनिर म एउटा लेखिदिन गइरहेको छु, तपाईँले चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ है त। जस्ट यहाँनिर म लेख्न गइरहेको छु, तपाईँले चाहिँ एकदम नबिगारिकन लेख्नुपर्ने हुन्छ आफ्नो नाम। तपाईँले यहाँनिर नाम लेख्नु भइसकेपछि के गर्नुपर्ने हुन्छ, त्यो ड्राइभिङ लाइसेन्सको नम्बर यहाँनिर डाउनमा तपाईँले चाहिँ हालिदिनु होला, जुन यहाँनिर म हाल्न गइरहेको छु है त। यहाँनिर हाल्न गइरहेको छु। तपाईँको यहाँनिर चाहिँ नेपालीमा टाइप हुन्छ, जस्तै यहाँनिर चाहिँ ड्यास छ भने ड्यास पनि दिन नभुल्नु होला, धेरैजनाले ड्यास दिनुहुन्न, पुरा तपाईँले हालिदिनु होला। अब यहाँ मैले लाइसेन्स नम्बर पनि हालिदिइसकेको छु अब होइन। त्यसपछि तपाईँले यहाँनिर चाहिँ अवस्था जाँच गर्नुहोस् भन्नेमा तपाईँले यहाँनिर चाहिँ टच गर्नुपर्ने हुन्छ। एकचोटि लाइसेन्स नम्बर मिलेको छ कि छैन हेरौँ। अब यहाँनिर मैले फुल नेम र लाइसेन्स नम्बर हालेर अवस्था जाँच गर्नुहोस् भन्ने बटनमा तपाईँले टच गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले के कुरा हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर चाहिँ नाम, प्रकार, प्रेषण मिति र शाखा मिति। नाम यहाँ आइसकेको छ हाम्रो, प्रकार पनि लाइसेन्स रिन्युएबलमा आएको छ र प्रेषण मिति पनि यहाँनिर कहिलेबाट कहिलेसम्म त्यो डेट आइसकेको छ। यहाँनिर कुन शाखा हो, शाखामा पठाइयो बागमती ललितपुर नेपाल रहेको छ। अब त्यसपछि यहाँनिर चाहिँ यता आउँदाखेरि टिप्पणी भनेको यहाँनिर तपाईँको चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर टिप्पणीमा आफ्नो डेट देख्न सक्नुहुन्छ। अब यो तपाईँको लेखेर आएको छ भने तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ लाइसेन्स चाहिँ बनिसकेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो तपाईँको पुरा भरेर आएको छ भने लाइसेन्स बनिसकेको छ। तपाईँले चाहिँ होइन यो लेखेको आयो भने तपाईँले 15 देखि 20 दिनभित्र तपाईँहरू 20 दिनपछि चाहिँ तपाईँहरू जानुहोला, तत्काल नजानुहोला। 15 देखि 20 दिनपछि जानुभयो भने तपाईँले आफ्नो हातमा लाइसेन्स पाउन सक्नुहुन्छ। तर तपाईँको लाइसेन्स बनेको छैन भने के देखाउँछ भने म यहाँनिर देखाइदिन्छु तपाईँलाई। लाइसेन्स अहिलेसम्म बनेको छैन भने म यहाँनिर अर्को नाम र नम्बर हाल्न गइरहेको छु। तपाईँको यहाँनिर चाहिँ जस्तै यहाँनिर म हालिदिन्छु। अब यहाँनिर मैले अर्को नाम र लाइसेन्स नम्बर राखेर अवस्था जाँच गर्नुहोस्, म यहाँनिर म टच गर्दाखेरि यहाँनिर no data available in table भनेको छ। अब यो टेबलमा डाटा छैन भने तपाईँको लाइसेन्स चाहिँ अहिलेसम्म पनि शाखामा गएको छैन, प्रिन्ट पनि भएको छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यही नै रहेको थियो जानकारी। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद। बिदा पाउँ। जय नेपाल।